रोबस्टनेस त्यसको होइन, प्रणालीको एउटा रोबस्टनेसको कुरा हुन्छ। भिजा चेक गर्ने मेसिनदेखि लिएर पासपोर्ट चेक गर्ने मेसिन, हामीले भेरिफाई गर्ने, डकुमेन्ट भेरिफाई गर्ने प्रणाली, त्यसका सिस्टमहरू र अन्तर निकाय एउटा समन्वय, श्रमसँग हामी कसरी जोड्छौँ, अनि एनओसी दिने शिक्षा मन्त्रालयसँग कसरी जोड्छौँ, भिजा जारी गर्ने एजेन्सीसँग हामी कसरी जोड्छौँ, टिकटिङलाई कसरी जोड्छौँ, बोर्डिङ पासलाई कसरी जोड्छौँ भन्ने लगायतका यावत जुन अन्तर प्रणालीगत आबद्धताका कुराहरू छन्, ती कुराहरूलाई समष्टि रूपमा समेटेर दीर्घकालीन रूपमा नै एउटा सुधारको योजनासहित जानुपर्ने अवस्था छ। त्यो बाहेक अब तत्कालको लागि अघि डिजी साहबले।
खराब छ भने एउटा राम्रो मान्छे राखेर तपाईँले नतिजा पाउनुहुन्न। तपाईँको भनेपछि ओभरअल प्रणालीको समस्या हो कि यो सुशासनको त्यहाँ जाने कर्मचारीको मात्रै सवाल हो, यसको पनि हामीले उत्तर खोज्नुपर्छ। हाम्रो छलफल र विमर्श कस्तो छ? हामीले अहिले यो पछिल्लो एक दुई महिनामा जति पनि विमर्शहरू भए संसददेखि सडकसम्म, यो के साँच्चीकै सही दिशामा विमर्श गरेका छौँ? त्यहाँ समस्या छ, तर विमर्शले हामीले त्यसको स्थायी समाधान खोज्ने गरेर विमर्श गरेका छौँ कि यसो टाकन टुकन अहिले किन खायो, यसले किन गर्यो, यसलाई किन सरुवा भने जस्तो हामीले मिडियाले पनि त्यो डेप्थमा रिसर्च गरेका छौँ कि छैनौँ? हाम्रो संसददेखि कहिलेकाहीँ हामीले यसलाई मानव बेचबिखन भनेका छौँ, मानव बेचबिखन र भिजिट भिसामा भएको अनियमितता फरक हो कि होइन भनेर पनि एउटै डालोमा हालेको देख्छु मैले। के यसले चाहिँ हामीलाई दीर्घकालीन समाधान दिन्छ? दिन्छ भने ठिक छ, यो के हो यसमा छलफल गरौँ, त्यसपछि हामीलाई पनि एउटा आउटलुक मिल्ला। विगतमा हामीले सुधारका प्रयास किन असफल भए? हामीले के गर्यौँ भने कहिले जम्मै मान्छे छोड्ने भन्यौँ, अनि जम्मै छोडेपछि फेरि महिलाहरू बेचिए, के हेरेको अध्यागमनले भनेपछि हामीले फेरि रोक्ने भनेर परिपत्र गऱ्यौँ। कहिले संसदीय समितिबाट पनि परिपत्र भए, अनि त्यसले चाहिँ एउटा स्पेस बनायो। अनि त्यो स्पेस बनाएपछि मान्छे हेरेर मूल्याङ्कन गर्न दिएपछि के सुशासन हामीले गर्न सक्छौँ? अब्जेक्टिभ क्राइटेरिया बनाएन भने रामको ठाउँमा श्याम, श्यामको ठाउँमा हरि राखेर मात्रै अध्यागमनको भिजिट भिसाको समस्या समाधान हुन्छ त भनेपछि यसको दीर्घकालीन समाधान के हो? म त्यो खोज्न चाहन्छु। योपालि तपाईँहरूबाट सुझाव, अनेस्टली तपाईँहरूबाट हामी मद्दत चाहन्छौँ। अर्को हाम्रो कमजोरी के हो र अन्तर्राष्ट्रिय स्तरमा के अभ्यास छ, यो के हो हेरौँ न, एकचोटि छलफल गरौँ भन्ने। अर्को अबको दृष्टिकोण के, हामी सधैँ नियन्त्रण गर्ने ढोका थुनेर मात्रै हुन्छ त कि यसलाई सहजीकरण गर्ने, नियमन र संरक्षण कसरी गर्ने हाम्रा नागरिकलाई भन्नेतिर जाने हो कि तपाईँको ढोका थुन्ने मात्रै अध्यागमनमा छाप्न लागेपछि मात्रै यो समस्या समाधान हुने हो? हाम्रो अनुभवले त्यस्तो भन्छ त, त्यो पनि हेरौँ होइन। अब सुधारको कार्ययोजना कस्तो हुनुपर्छ, अल्पकाल, मध्यकाल र दीर्घकालमा हामी के गर्छौँ? सकेसम्म यहाँहरू सबैको साथ हो र राज्यका सबै निकायले अहिले हामीलाई जसरी वचन दिनुभएको छ, माननीय मन्त्रीज्यूले सुधारको नेतृत्व गर तिमीहरू गर भन्नुभएको छ होइन, श्रीमान सचिवले भन्नुभएको छ, श्रीमान मुख्य सचिवले भन्नुभएको छ, यो चिजहरूमा साँच्चीकै हामीले पछिसम्म सफल पायौँ भने हामी कसरी जान्छौँ त भन्ने कुरा एउटा। अर्को चाहिँ हाम्रो सामाजिक मूल्य र सामाजिक न्यायको अवधारणा ठिक छ त? कोही मान्छे भिजिट भिसामा गएर एनआरएनको ठुलो पदमा पायो, हामी जाँदाखेरि उपहार दिन सक्ने, विदेश घुमाइदिन सक्ने भयो भने त्यो राज्यको सम्पत्ति भयो भनेका छौँ हामीले। तर कोही मान्छे त्यहाँ गएर काम पाएन भने त्यसलाई के यो चाहिँ भिजिट भिसामा गएको भन्ने मात्रै हो कि सबैलाई एउटा, तर अध्यागमनलाई होइन। हाम्रो आलोचना चाहिँ ठिक छ, तर देशको अध्यागमन एकदमै कमजोर हो भन्ने हिसाबले चाहिँ प्रस्तुत नहौँ, भएको कुरा हामीलाई फिडब्याक दिउँ। मैले यो यहाँहरूलाई अनुरोध पनि गरेँ। भूराजनीतिक जोखिमको विश्लेषण र पूर्व तयारी गरेर कस्तो राष्ट्रिय सुरक्षामा असर पार्छ हामी त्यसको पूर्व तयारी गर्छौँ। राष्ट्रिय अब यो हाम्रो आप्रवासन र चुन यो चाहिँ तपाईँको यो राष्ट्रिय अध्यागमनको सन्दर्भमा हामी एउटा बृहत नीति कस्तो हो त हाम्रो यो छ छ महिनामा मन्त्रीज्यूहरू फेरिनुभयो, सचिवज्यू फेरिनुभयो, डिजी साहब फेरियो, अनि चाहिँ नीति बुँदै बुँदै फेरेर मात्रै यसको समाधान हुँदैन, यसलाई एउटा स्थायी रूपमा केही न केही बनाउनुपर्छ भन्ने हाम्रो अध्ययनको निष्कर्ष छ। र हाम्रो प्रिलिमिनरी, अब यसलाई हामी फाइन त तपाईँहरूको सल्लाह सुझाव पछि हामी गर्छौँ। अर्को चाहिँ प्रविधिमा आधारित यी सबै चिज हेरो हो, कुनै पालिकाले दिएको सिफारिस अब झ्याप्प हेर्दाखेरि पठाउनुपर्छ, फेरि अध्यागमनलाई त छुट छैन, फेरि त्यहाँ कहिलेकाहीँ अफिसरलाई भन्ने जस्तो सजिलो छैन कि तपाईँ लिएर आउनुहुन्छ पालिकाको सिफारिस, अब त्यो पालिकामा फोन लाग्दैन, अध्यक्ष नम्बर हुँदैन, अब त्यसलाई चाहिँ त्यो सक्कली गर्छ भने के गर्ने, फेरि इमान्दार मान्छेलाई गाह्रो पनि छ, त्यो सिस्टमबाटै चेक गर्न सकिँदैन। अनि त्यो नक्कली हो कि सक्कली हो भनेर चिठी लेखेर एक महिनापछि न एक महिनापछि आइयो भन्दा त मिल्दैन, त्यहाँ त टिकट काटेर गएर आउँछ अध्यागमनमा त। त्यसो हुँदाखेरि तुरुन्तै निर्णय दिनुपर्छ। अध्यागमनमा त 2 मिनटभित्र फर्काउने भयो भने पठाउने भयो भने निर्णय दिनु पऱ्यो, एउटा दुईवटा कसैलाई 5 मिनट लाग्ने होला होइन। यो त्यसो हुँदाखेरि सबैलाई डिजिटाइज गरेर जोड्ने हाम्रो रोडम्याप हामी बनाउँदैछौँ होइन। प्रविधि बायोमेट्रिकदेखि एआईको प्रयोग गरेर गर्ने कुराहरूमा हामी अहिले लागिरहेको अवस्था छ। सेवा प्रवाहमा हामी सुधार गरेर सुशासनको अनुभूति दिने कुरामा हामी प्रयत्न गर्ने हिसाबले हामी लाग्ने गरेर यसमा गरेका छौँ। अहिले पनि तपाईँहरूले केही त अनुभूति पक्कै पनि भएको होला भन्ने मलाई लाग्छ। अब मानव संसाधनलाई सुदृढीकरण पनि अलिकति नभयो भने त्यहाँ चाहिँ कोरा मान्छेहरू छौँ हामी, त्यहाँ तपाईँको भिसा हेर्न सक्ने टेक्निकल आजको टेक्नोलोजीमा हेर्न सक्ने मान्छेहरूको क्षमता विकास गर्नुपर्ने पनि हाम्रो कुरा छ।
विशेषज्ञता र वृद्धि विकासका लागि पनि हामी केही योजना बनाउँछौँ। तपाईँहरूको सुझाव दिनुहोला। अलिकति कर्मचारीहरूमा ओरिएन्टेसन गर्ने, अलिकति रिगरसली मोनिटरिङ गर्ने कुरा र अन्तर्निकाय समन्वयलाई कसरी बलियो बनाउने भन्ने सन्दर्भमा हामीले कार्ययोजना बनाइरहेको अवस्था छ। त्यसमा यहाँहरूको सुझाव मैले अब हाम्रो तत्कालीन हाम्रो सोच के छ, यो आजैबाट लागू हुने होइन। अब चाहिँ मैले के ठानिरहेको छु, हाम्रो सोच के छ भने तपाईँहरूको पनि सुझाव आओस्। अहिले चाहिँ फेरि।